हेलो गाइज, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल हिमाल घरखाङ्राईमा। अहिले चाहिँ म यहाँ बागमती खोला तर्दैछु। ओहो, तर्दैछु। यो बागमती खोला काभ्रेमा पर्ने रहेछ। अहिले तपाईहरुलाई देखाउँदैछु यो काभ्रे सिमाना। यो जुन काभ्रे अवस्थित, यहाँ चाहिँ पुल मुनि बन्दैछ। यहाँ चाहिँ ह्यान्ड पाइप राखेर आउने जाने गर्नलाई बनाइएको छ। एकदम सहजपूर्णले बनाएको छ। तपाईँहरूलाई यो देखाउँदैछु अहिले यो काभ्रेको सिमानामा यो पानी आउँदै गर्दाको भाग हो यो। तपाईँहरूलाई यो सिमानामा देखाउँदैछु। यहाँ चाहिँ जलमग्न अवस्थामा छ। दलदल तपाईँहरूलाई थाहा होला, यो दलदल भनेको यस्तो छ। यो खानी खोला गाउँपालिका, हेर्नु गाइस, यो खानी खोला गाउँपालिका पुल बन्दैछ त्यतातिर। अहिले तपाईँलाई देखाउँदैछु म यहाँ यो साइडमा। अनि यो खानी खोला अलिकति मात्र बाँकी छ। यो चाहिँ लगभग लगभग तपाईँको काभ्रे जिल्ला पर्छ। यो काभ्रे जिल्ला, काभ्रे जिल्लाको खानी खोला गाउँपालिका, महाभर गाउँपालिका अलि अझै माथि पर्छ है। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ खानी खोला जुन दोभान, बागमती दोभान र खानी खोला दोभान सँगै जोडिएको छ। यो जोडिएको भाग चाहिँ तपाईँहरूले एउटा चाहिँ धमिलो देख्नुहुन्छ, एउटा चाहिँ सङ्लो देख्नुहुन्छ यहाँ। यसको माथि भाग पनि देखाउँदैछु तपाईँहरूलाई म यहाँ। यो हो खानी खोला। यो खानी खोला एकदम सफा छ। हेर्नुहोस् यहाँ खानी खोला तपाईँहरूलाई म देखाउँदैछु। यो खानी खोला, यहाँ यो खानी खोला हेर्नु गाइस, एकदम सङ्लो छ। यहाँ हेर्नु गाइस पानी, यो खानी खोलाको पानी यति सङ्लो छ। हेर्नु गाइस, यो खानी खोला यति सङ्लो छ यो पानी। यो खानी खोलाको मुहानदेखि आइरहेको छ यो खानी खोला। अब बागमती खोला तपाईँहरूलाई देखाइहालेँ। यहाँदेखि जोडिन्छ बागमती खोला, खोला यहाँ जोडिन्छ। जोडिएको भाग पनि देखाउँदैछु तपाईँहरूलाई म। गाइस, यो ढुङ्गै ढुङ्गा छ खानी खोलाको। यो जुन बागमती खोला र खानी खोला जोडिएको भाग यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ। यो बागमती खोला, यो खानी खोला, योभन्दा माथि जुन तालढुङ्गा यहाँ छ। तपाईँहरूलाई एकदमै देखाउँदैछु। यो खानी खोला एकदम सफा छ, एकदम एकदम अहिलेसम्म जत्तिकै बाढी आए पनि जे गरे पनि एकदम सफा सफा छ, सुन्दर छ पानी, एकदम खान लायकको छ। भने हाम्रो बागमती खोला, यो बागमती खोला यो पनि खान लायकको त छैन अहिले, तर पहिला पहिला सफाइ हुन्थ्यो। अहिले चाहिँ अलिकति खाने लायक छैन गाइस। ल यहाँ खोला पनि बाढी आउँदैछ जस्तो लाग्यो मलाई, किनकि यो खोला वारपार गर्नाले खोला आइहाल्यो भने मलाई पनि अलिक समस्या पर्छ, किनकि मेरो पारी छ गाउँ। अलिक ठुलो खोला आयो भने त अलिक ठुलै हुन्छ। यहाँ सबै बढिरहेछ खोला, यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ देखाउँदैछु तपाईँहरूलाई यहाँ खोला, यहाँ यस्तो छ खोला। यहाँ हेमपाइपको घरमा खोला वारपार गर्ने बनाएको छ। यो खानी खोलाको साइड र यो साइड तपाईँले देख्न सक्नुहुन्छ। चारैतिर मकैको ड्याम, खोलाकै खोलामा मकै मकै नै मकै छ अहिले।
अहिले ठुलो खोला आउँदैछ जस्तो लाग्यो मलाई। यस्तो छ खोला, बाढी नै खोला भने जस्तै यस्तो छ खोला। माथिदेखि यति ठुलो खोला बागमती खोला, हाम्रो तल यही खोला काठमाडौँदेखि आइपुग्छ गाइज। यो चाहिँ यो काठमाडौँदेखि आउँदासम्मको यो अवस्था छ खोलाको, होइन? यहाँसम्म आउँदाखेरि यो अवस्था छ। अलिक अघिको भन्दा अलिक ठुलो भएको अवस्था छ खोला। यहाँहरू यो अघि म गएको भन्दा अलिक बढिरहेछ खोला। हेर्नु यो अझ बढी ठुलो हुन लाग्छ खोला। है यो खोला ठुलो भइसकेपछि वारपार ढाक्ने गर्छ। यसको विकल्प तल पुल बनाइसकेको रहेछ। यसको विकल्प अघि नै मैले भिडियो गरेको थिएँ, त्यो भिडियोमा तपाईँहरूलाई देखाउने छु। अहिले लगभग लगभग यो खानी खोलाको पानी अनि कोखाजरको पानी तपाईँहरूलाई त्यो पनि देखाउने छु। त्यो अर्को उसमा यहाँ अझै मलाई यहाँ ठुलो ढुङ्गा देखाउन रहर छ, तपाईँहरूले हेर्दै गर्नुहोस् है त। ठुलो ढुङ्गा यहाँ पुरै मकै पनि यहाँ पुरै मकै रोपेको छ। मकै यति राम्रो फल्दो रहेछ यहाँ यो खानी खोलाको पानी र बागमतीको पानीमा। हामीले अहिले तपाईँहरूले यहाँ फर्सी पनि फैलाएको छ गाइस, हेर्नुहोस् है। ए फर्सी पनि छ, फर्सी पनि खेती गरेको छ गाइस, हेर्नुहोस् त। मान्छेले चाहियो भने के चाहिँ हुन्न त गाइस, होइन? यो मान्छेले चाहियो भने के चाहिँ हुन्न। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढुङ्गा ढुङ्गाको बिचमा पनि मकै। कृषि क्रान्ति भनेको यस्तो हुन्छ। ल तपाईँहरूले हेर्दै जानुहोस्, यहाँ ढुङ्गा यति ठुलो ढुङ्गा मैले देखेको त थिइनँ, तर आज देखिरहेको छु मैले। म तपाईँहरूलाई देखाउँदैछु अरू पनि ढुङ्गा यहाँ हेर्दै जानु गाइस, म तपाईँहरूलाई यहाँ देखाउँदैछु। यो गाइस यहाँ देख्न सक्नुहुन्छ शक्तिशाली ढुङ्गा। ढुङ्गाको चाङ चारैतिर। यो खानी खोला गाइस, यो खानी खोला, यो बागमती खोला, यो बागमती खोलाको किनारमा रहेको यो ढुङ्गा। ल हेर्नुहोस् ढुङ्गा, है यति ठुलो ढुङ्गा बिचमा छ, यो खोलाको बिचमा। तपाईँहरूलाई देखाउँदैछु यो ढुङ्गा हेर्नुहोस् गाइस, यति ठुलो ढुङ्गा कसैले देख्नु भएको छैन होला, तर आज म देखाउँदैछु तपाईँहरूलाई यो ढुङ्गा। हेर्नुहोस्, यो एउटा घरभन्दा ठुलो छ। यो खानी खोलानिर भएको ढुङ्गा हो यो। यसको करिब करिब चारैतिर हेर्दा यो एउटा घरभन्दा ठुलो छ, आकार पनि ठुलो छ। हेर्नुहोस् है, यसै ल मैले चारैतिर देखाएँ यो ढुङ्गा। अर्कोतिर पनि छ ढुङ्गा, धेरै ठुल्ठुलो छ ढुङ्गा। यहाँ तपाईँलाई देखाउनु लाग्यो मैले ढुङ्गा करिब करिब। हेर्नुहोस् गाइस, यो चाहिँ खानी खोला काभ्रे जिल्लामा अवस्थित यो ठुल्ठुलो ढुङ्गाहरू, यो ढुङ्गा खानी नै जस्तो छ। मैले यहाँ ढुङ्गाको चाङ देखेर हेर्नुहोस् गाइस, एकदमै व्यापक ढुङ्गा छ।
यो ढुङ्गा करिब करिब कति वजनको होला हुनसक्छ यो ढुङ्गा? कमेन्टमा पक्कै कमेन्ट गर्नुहोला। यो ढुङ्गाको वजन भन्न यकिन गर्न सकिन्न गाइस, होइन? ढुङ्गा ठुलो ढुङ्गा छ, कसरी यसको वजन पत्ता लगाउन सकिन्छ होला, होइन? अहिले चाहिँ म तपाईँहरूलाई त्यहाँसम्म फर्सी देखाएँ। अब यो काभ्रेमा के के भेटिन्छ त्यो देखाउँदैछु गाइस। यता पनि है, यो एरियामा तपाईँहरूलाई यता पनि देखाउँदैछु। चारैतिर यो डाँडा काँडा हेर्न सक्नुहुन्छ, खोला यताको भाग। अब यहाँ अनि अर्को यहाँ पनि ठुलै ढुङ्गा छ गाइस। यो ठुलो ढुङ्गामा फालेर चाहिँ लाग्यो है गाइस। ल यहाँ बाजे माछा मार्नु जानुभएको छ, म पनि उहाँको पछि पछि जाल खेलेको देखाउँछु है त गाइस। है उहाँ जाल खेल्न जानुभएको छ, म उहाँ सँगसँगै म जाँदैछु एकछिन है गाइस। उहाँले एकदमै जाल खेल्नुहुन्छ कि पारी गएर खेल्नुहुन्छ थाहा छैन। यहाँ नखेल्ने जस्तो लाग्यो, पारी नै खेल्न जानु गर्नुभएको रहेछ। उही पारी जानु गर्नुभएको रहेछ। खेल्नु यहाँ नखेल्नु होला पक्कै पनि। ल खेलेको उहाँहरू यहाँ खेलेको भए मैले देखाउँछु तपाईँहरूलाई माछा मारेको होइन। उही जाल गर्नुभएको रहेछ। मल्ल मल्ल है